नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले काठमाडौँको तिनकुने स्थित काठ मिलमा भएको हत्या प्रकरणको समाचार त पक्कै सुन्नुभएको होला, जहाँ सामान्य मजदुरी गरेर बस्ने दोलखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती सुभद्रा वाइबा, कुमारकी आमा 70 वर्षीय सुमित्रा भुजेल र मोरङ घर भएका करिब 19 वर्षीय नवीन राईको यही मिलमा शुक्रबार हत्या भएको थियो। र अचम्म त यो हत्या जन्मजात बोल्न नसक्ने सिन्धुपाल्चोकको 12 9 घर भई काठमाडौँको काँडाघारीमा बस्दै आएका 23 वर्षीय सञ्जय भण्डारीले गरेका थिए। र त्योभन्दा पनि अचम्म नवीन राईसँगको सामान्य विवादले यति ठूलो हत्याकाण्ड घटेको थियो। आखिर किन भण्डारीले गरे 4 जनाको हत्या अनि के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तिनकुने काठमिलको घटनामा भण्डारी दोषी साबित। हुलिया मिल्दा प्रहरीलाई जुटेको थियो अनुसन्धान क्लु। घटना घटाएपछि भाग्ने मनसायमा थिए दोषी भण्डारी। यो दृश्य हो काठमाडौँको तिनकुने स्थित गैरी गाउँको दिव्य समिलको। यही मिलभित्र शुक्रबार एकै परिवारका 3 सहित 4 जनाको हत्या भयो। दोलखा घर भएका करिब 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती सुभद्रा वाइवा र कुमारकी आमा 70 वर्षीय सुभद्रा भुजेल र मोरङ घर भएका करिब 19 वर्षीय नवीन राईको यही मिलमा शुक्रबार हत्या भएको थियो। हत्या भएका कुमार र मिका मिलकै कर्मचारी हुन्। कुमारकी आमा सुभद्रा भुजेल भने केही दिन अघि मात्रै काठमाडौँ आएकी थिइन्। कुशे औँसीमा श्रीमानको श्राद्ध गर्ने भन्दै भेट्न आएकी सुभद्राको समेत हत्या भएको थियो। सिन्धुपाल्चोकको 12 9 घर भई काठमाडौँ काँडाघारी बस्दै आएका 23 वर्षीय सञ्जय भण्डारीले शुक्रबार 4 जनाको हत्या गरेका थिए। उनले घटना समेत स्वीकारिसकेका छन्। जन्मजात बोल्न नसक्ने भण्डारी काँडाघारी क्षेत्रबाट पक्राउ परेका थिए। प्रहरीको अनुसन्धान अनुसार भण्डारीको निशानामा समिलमा बस्ने नवीन भन्ने विशाल राई थिए। केही पहिले राईले चलाएको मोटरसाइकलले भण्डारीलाई ठक्कर दिएको थियो। त्यस क्रममा राईले नि भण्डारीमाथि कुटपिट गरेका थिए। त्यसको प्रतिशोधमा आफूले यो घटना घटाएको भण्डारीले बयानमा बताएका छन्। भण्डारी काँडाघारी स्थित दिदी भिनाजुसँग बस्थे। आउजाउ गर्ने क्रममा विशाल समिलको घर टहरोमा राईलाई देखेका थिए। घटना भएको दिन पनि उनी राईलाई भेटेर कुराकानी गर्ने, न्यु खोजे आक्रमण गर्ने भनेर काँडाघारीबाट आएका थिए। बेलुकीको समयमा समिलमा आइपुगेपछि उनी पछाडिपट्टिको बन्द गेटबाट चढेर राईको कोठामा पुगेका थिए। केही बेरपछि आएका राईले किन आएको भनेर कुटपिट गरेपछि आफूले खुकुरीले टाउकोमा प्रहार गरेको भण्डारीले स्वीकारेका थिए। राईले हत्या गरेर निस्किने क्रममा सुरुमा सुभद्रा भुजेललाई देखेपछि सुभद्रा चिच्याउलिन् भनेर उनको पनि हत्या गरे। लगत्तै टेलिफोनमा बोल्दै गरेको देखेपछि प्रहरीलाई खबर गर्न लागेको ठानी पूर्णबहादुर भुजेलको पनि हत्या गरे र पछि अम्बिकालाई टाउकोमै खुकुरी प्रहार गरी हत्या गरेका थिए। यसरी विशाल राईलाई रिसिबीको कारण प्रतिशोध साधी हत्या गरेको भए तापनि अन्य 3 जनालाई घटना देखेका कारण सार्वजनिक गर्छन् कि भन्ने डरले हत्या गरेको प्रहरीले जनाएको छ।
यसमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न यो प्रविधिजन्य र हामीले मानवीय इन्टेलिजेन्स पनि प्रयोग गऱ्यौँ। त्यसबाट पछि अनुसन्धान गर्ने क्रममा चाहिँ एकजना पक्राउ परे, वर्ष 23 को सञ्जय भण्डारी, उहाँ चाहिँ जन्मजात बोल्न नसक्ने हुनुहुँदो रहेछ र उहाँलाई ल्याइसकेपछि सुरुमा हामीले सोधपुछ गऱ्यौँ र उहाँ नबोल्ने भएपछि हामी दोभाषी प्रयोग गऱ्यौँ र दोभाषीबाट उहाँकै मुखबाट विभिन्न कुराहरू खुल्न आयो र उहाँले लेख्नु पनि हुँदो रहेछ। लेख्दाखेरि पनि उहाँले स्वीकार गरेको अवस्था र उहाँले चाहिँ हामी दोभाषीलाई दिएको बयान अनुसार मिति 80/5/29 गते प्रतिवादी सञ्जय भण्डारी मृतक विशाल राईलाई आज भेट्छु, न्यु खोज्यो भने छप्काइदिन्छु। र योभन्दा अगाडिको चाहिँ के छ भन्दाखेरि 2-3 महिना अगाडि यो मृतक नवीन भन्ने विशाल राईले 2 महिना अगाडि अन्दाजी भन्नुहुन्छ उहाँले मोटरसाइकलले ठक्कर दिएको, ठक्कर दिँदाखेरि खुट्टामा चोट लागेको र तत्पश्चात कुटपिट पनि गरेको र यो सो सम्बन्धमा उनले बारम्बार कुरा पनि गर्न खोजेको भने अचानक अस्ति जुन घटना भएको दिनमा चाहिँ नि बिहानै खुकुरी हालेर हालेर चाहिँ नि सुरुमा कुरा गर्छु राम्रोसँग, कुरा गरेर नमानेपछि यसैले चाहिँ नि म प्रयोग गर्छु भनेर आउनुभयो र समय छान्नुभयो रातको समय र विशाल राई बस्ने कोठामा गएर उहाँ बस्नुभयो बत्ती निभेको अवस्था। र विशाल राई आएपछि बत्ती बाल्नुभयो र बत्ती बालेपछि आत्तिनुभयो उहाँ को आयो भनेर। त्यसपछि उहाँले फेरि हातपात गर्नुभयो भन्छ, हातपात भइसकेपछि अनि उहाँले आफ्नोसँग भएको खुकुरी प्रयोग गरेको अवस्था। र तत्पश्चात तल निस्किने क्रममा बुढी आमाले देख्नुभयो, उहाँ बुढी आमा कराउन लागेको जस्तो उहाँलाई लाग्यो अरे। त्यसपछि उहाँलाई चाहिँ नि धारिलो हतियार प्रयोग गर्नुभयो। त्यसपछि अर्को पूर्णबहादुर भुजेललाई देख्नुभयो, पूर्णबहादुर भुजेलले फोन उठाएपछि यसलाई प्रहरीले खबर गर्न लाग्यो कि भनेर उहाँलाई पनि उहाँले हतियार पाउनुभयो। त्यसपछि अन्त्यमा यो पूर्णबहादुर भुजेलकी श्रीमती अम्बिका भुजेललाई पनि उहाँले हतियार प्रयोग गरी चारजनाको ज्यान लिनुभएको अवस्था। र सोही क्रममा अर्को दिपेन्द्र राई भन्ने त्यहाँ पुग्नुभयो र पुगिसकेपछि बाहिर कोही आएको जस्तो लागेपछि उहाँ त्यहाँबाट भाग्नुभयो। तत्पश्चात हामीले लगातार 37 घन्टासम्म यस सम्बन्धमा अनुसन्धान गरेर विभिन्न टोली समिति विभिन्न के अरे टोली गठन गरेर हामीले उहाँलाई पक्राउ गर्न सफल भयौँ।
घटनापछि भण्डारी फेरि काँडाघारी स्थित दिदी भिनाजुको कोठामा पुगेर सुतेका थिए। भोलिपल्ट शनिबार अरू दिन जस्तै नक्साल स्थित आफू पढेको स्कुलका साथीहरूलाई भेट्न गए। आइतबार भने प्रहरीले खोजिरहेको हुन सक्छ भनेर सिन्धुपाल्चोक गएर लुक्ने सोचका साथ हिँडेका थिए। तर हुलिया मिलेपछि उनलाई प्रहरीले नियन्त्रणमा लियो र उनको साथबाट घटनामा प्रयोग भएको हतियार समेत बरामद गर्यो। जन्मजात बोल्न नसक्ने उनको बयान लिन प्रहरीले साङ्केतिक भाषा विज्ञलाई झिकाएको थियो। उनले सम्पूर्ण घटना एक्लै घटाएको स्वीकारेको प्रहरीले बताएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकु टोलीले घटना भएको स्थानमा हत्यामा प्रयोग भएको खुकुरी र अर्को एक धारिलो हतियार बरामद गरेपछि अनुसन्धान अघि बढेको थियो। त्यस क्रममा प्रहरीले प्रविधि र मानव संसाधन प्रयोग गरेर घटनाको अनुसन्धानमा जुटेको र अपराधको गहिराईसम्म पुगेको बताएको छ।
हामी अझै पनि स्टिल अब सिसिटिभी बाहिरपट्टि एआईमा गइसकेको छ भनेको जस्तो सिसिटिभीबाट कुनै व्यक्ति खिचिन्छ भने त्यो मान्छे को त भनेर डाटाबेसबाट सिङ्क भएर आफसे आउँछ। हामी त्यही ल्याकिङ छौँ, अझै पछाडि छौँ त्यो हिसाबले। र अर्को सिम्पल सिडिआर, यो बारम्बार उठिरहेको प्रश्न हो यो। शुक्रबार बेलुका 3 बजे घटना घट्यो मानौँ भने हामी आइतबार दिउँसो 10 बजे अदालतको आदेश बिना हामीले को एक्सेस हुँदैन। त्यस्ता धेरै घटना भएका छन्। अब शुक्रबार बेलुका घटना भयो, आइतबार 10 बजेपछि बल्ल त्यो मान्छे कहाँ पुग्यो भनेर बल्ल हामी बाध्यकारी छौँ त्यसमा चाहिँ हामी, र हाम्रो अलिक कन्सटेन्ट छ त्यसमा चाहिँ प्रविधिमा हामी। तपाईँले जुन कुरा उठाउनुभयो त्यो सत्य हो। त्यो हामीले बारम्बार माग गरेका छौँ, अब कुरा पनि राखिरहेका छौँ, हामीलाई पनि एक्सेस चाहियो भनेर। अब तथापि अब यो सेवा प्रदायकहरूले एकजना फोकल पर्सन खटाइदिनुहुन्छ उहाँहरूले। अब हामीलाई राति 12 बजी चाहियो, के गर्ने अब? अन्त बिहानसम्म कुर्नु पऱ्यो। अहिलेको यो घटनामा अहिले जुन यो चारजना पक्राउ गऱ्यौँ यसमा हामीले टेक्निकल एउटा रिपोर्ट मागेका थियौँ, आज 4 दिनमा हामीले पाएको छौँ त्यो अहिलेसम्म, जब मान्छे पक्राउ परिसकेको अवस्था छ।
रातको करिब 11:55 तिनकुने स्थित दिव्य समिलमा चारजनाको हत्या भएको सूचना प्रहरीले पाएको थियो। लगत्तै घटनास्थलमा पुगेको उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर टेकुको टोलीले चारजनाको शव भेटेको थियो। पछि प्रहरीले K9 शाखाबाट तालिम प्राप्त कुकुरसहितको टोली ल्याएर घटनामा घुमाएको थियो भने प्राविधिक पक्षको विश्लेषणबाट समेत अनुसन्धान थालेको थियो। त्यस क्रममा प्रहरीलाई घटनाबारे सूचना दिने 28 वर्षीय दिपेन्द्र राई आफै अनुसन्धानको दायरामा परेका थिए। दिपेन्द्रका बुवा भने धनकुटाबाट छोरा भेट्न आएर पनि छोरासँग भेट नभएको बताउँछन्।
मैले थाहा नपाएको, मैले अहिले प्याट्टै बोलेर हुँदैन है। अनि अब त्यो मैले पनि न्युजमै सुनेर, मोबाइलमा न्युजमा सुनेर यस्तो यस्तो काठगोदाममा भन्यो। अनि त्यहाँदेखिको यहाँ चारतिर मैले फोन गरेँ। फोन गरेपछि अनि चारतिर फोन गरेपछि अनि मैले सुनेर अनि चारतिर फोन गरेपछि हो भन्यो। हो भनेपछि अनि मैले अब प्रोसेस चाल्नु पर्यो। अब मेरो भाइको छोरा हामी छुटेको छौँ, भाइको छोरा पनि अब अस्ति आएको रहेछ। म गाउँमा, उनीहरू चाहिँ अलिकति यता तराईबाट आए, एउटा भान्जा।
अनि भाइको छोरा तराईबाट आए, यता आएर चाहिँ यो हिसाब बसिराखेको छ। मेरो छोरा नै दिपेन्द्र राई चाहिँ त्यो काण्ड परेको मेरो छोरा, अनि अर्को मरेर जाने पनि भाइको छोरा अनि दाजुको छोरा, जम्मै तिन भाइको एउटा एउटा छोरा छ। म चाहिँ हावा तालमा कुदे, गाउँको अलिकति साधनहरू केही पनि हुँदैन। अनि त्यतिकै बाउले जस्तो हिँडे, अनि धनकुटाबाट तल बेलबाडी उसम्म आयो, आएपछि फेरि त्यहाँबाट गाडी रिजर्भ आयो, आएपछि यहाँ चौकीमा जानुपर्ने भन्यो, अनि चौकीमा गयौँ। अनि त्यहाँ कागजपत्र बनाएर पोस्टमार्टम यहाँ कम्पनीकोले गरिदिएको रहेछ अस्ति दिनै। यो मर्ने तिनजनाको पनि।
चारजनाको हत्या गरेको भण्डारीले केही समय अघि आफूलाई मोटरसाइकलले ठक्कर दिएको र त्यस विषयमा कुरा गर्न जाँदा दुर्व्यवहार गरेको र त्यसैको रिसिभी फेर्न हत्या गर्ने मनसायले आएको बताएका थिए। यस्ता प्रवृत्तिका हत्या अपराधीले आफ्नो मनको कुरा वा रिस व्यक्त गर्न नसक्ने भएका कारणले हुने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
यसलाई कसरी हेर्नुपर्छ भने तपाईँको, किनकि उसले एक्सप्रेस गर्न सक्दैन कति कुराहरू होइन, र एक्सप्रेस गर्न नसकेपछि के हुन्छ, समाजबाट आइसोलेट पनि हुन्छ त्यस्तो मान्छेहरू। र त्यस्तो मान्छेहरूको एउटा प्रब्लम के हुन्छ भने चाहिँ मलाई लागेको हामीले हेर्दाखेरि पनि अरू अपराधमा पनि त्यो कुरा गुम्साएर राख्ने र सानसानो कुराले पनि मनमा राखेर एकैचोटि एक्सप्रेस हुँदाखेरि त्यसले के रिजल्ट ल्याउँछ त्यो भन्न सक्ने अवस्था हुँदैन। यहाँ पनि हामीले हेर्दाखेरि त्यही त देख्यौँ नि, सानो इस्यु भएको छ, सानो इस्युलाई उसले मनमा राख्यो, त्यसलाई चाहिँ सहन सकेन, सहन नसक्दाखेरि के भइदियो भनेपछि हत्यासम्मको अवस्थामा पुग्यो होइन। योभन्दा पहिला पनि यस्ता देखिएका छन् घटनाहरू।
गत वैशाख 7 गते पनि काठमाडौँकै कपन स्थित सरस्वती नगरमा सामान्य भाँडा व्यवसाय गर्दै आएकी 35 वर्षीय निरा पाण्डे आचार्यको हत्या भएको थियो। उक्त हत्यामा पनि ठूलो गिरोह संलग्न थिएन, सामान्य लुटपाटका लागि उनको हत्या भएको थियो। अघिल्लो वर्षको पुसमा पनि काठमाडौँकै तारकेश्वर नगरपालिकामा 90 वर्षका दिल्ली पुतवारको 45,000 नगदका लागि हत्या भएको थियो। यसरी पछिल्लो समय बढेको हत्याका घटना रिसिभी र लेनदेनका कारणले हुने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
यो समाज डरलाग्दो भएको छ अहिले। मैले त यो कुरालाई फेरि द्वन्द्वसँग जोडेर हेर्छु, जुन 10 वर्ष द्वन्द्व भयो नि, त्यसको पनि असर समाजमा एकदमै ठुलो असर छ। त्यसले के गरिदियो भनेपछि सामाजिक फेब्रिक पनि भत्काइदियो होइन, अनुशासनलाई पनि भत्काइदियो, अनुशासनहीनता बिग्रेको छ। अनुशासनहीनता बिग्रिने साथ के हुन्छ भनेपछि दण्डहीनता निम्ताउँछ त्यसले, र दण्डहीनताले लिएर आउने भनेको तपाईँको अपराधीकरण हो कि। र अहिले समाज कस्तो भएको छ भनेपछि हाम्रो नेपाली समाज मैले हेर्छु, जुन कि हाम्रो क्यारेक्टर होइन नेपाली समाजको, अहिले एकदमै असहनशील भएको छ मेरो। र तपाईँले बाटोमा हिँड्दाखेरि तपाईँ नोटिस गर्नुहुन्छ, योभन्दा पहिला तपाईँले बाटोमा के भइदियो भने मान्छे सहयोग गर्न आउँथ्यो कि, अहिले कसैले ठस्स छुनुहोस् त अहिले तपाईँको त्यहाँ झन् कुटला मार्ला गर्ने अवस्थासम्म आउँछ। त्यो यो के हो भनेपछि सहनशीलता हराउँदै गइरहेछ। र जुन मैले द्वन्द्व भयो, द्वन्द्व पछि जुन अरू नेपाली अवस्थाहरू देखिरहेको छन् नि, त्यसले चाहिँ यसमा झन् के भन्छ, झन् यसमा घिउ थप्ने काम चाहिँ गरिरहेछ।
प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 501 जनाको हत्या भएको छ, जसमा 38वटा घटना काठमाडौँ उपत्यकामा भएका थिए। कुल 982वटा व्यक्ति हत्या प्रयासका घटना भएको छ। त्यसमध्ये ज्यान मार्ने उद्योगमा 136 घटना काठमाडौँमा भएको पाइएको छ। त्यसको अघिल्लो वर्ष आर्थिक वर्ष 2078-79मा 590वटा व्यक्ति हत्याका घटना भएको थियो। त्यसमा सबैभन्दा बढी धारिलो हतियार प्रहार गरेर भएको थियो। काठमाडौँमा मात्रै 50वटा घटना भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। ज्यान मार्ने उद्योगतर्फ 1079 घटनामध्ये काठमाडौँमा मात्रै 136 घटना भएको पाइएको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, पछिल्लो समय मानिसहरूमा सानो सानो कुरा समेत सहन सक्ने क्षमता कम हुँदै गएको छ। सानो विषयको विवादमा पनि मानिस हत्या गर्ने मनसायमा पुग्ने गरेको छ। यसको मूल कारणमा कतै न कतै बदलाको भावना, आर्थिक लेनदेन र यौनको विषय रहने गरेको छ। यस अलावा बढ्दो वैदेशिक रोजगारी, एकात्मक परिवार, आर्थिकसँगै शिक्षा तथा अन्य धेरै कारणले मानिस हत्या जस्तो जघन्य अपराध गर्ने मनसायमा पुग्छ। तसर्थ यसको सुधारमा नैतिक शिक्षादेखि समाजमा चेतना र कडा कानुनी सजायको आवश्यकता पर्छ। यसतर्फ सबैको चासो जाओस् र समाजमा हत्या हिंसा नहोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि अझै बनि नसकेको धरहरा र सीसी क्यामेरा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर।
तपाईले धरहरा बन्दैछ भनेर सुनेको कति वर्ष भयो? पक्कै पनि 5 वर्ष त भइसक्यो होला। अझ कतिलाई त धरहरा बनिसकेको छैन र यो त पोहोर परारे बनेको होइन र भन्ने पनि लाग्न सक्छ। तर ढुक्क हुनुहोस्, 5 वर्षमा पटक पटक हालसम्म 5 चोटि म्याद थपेर पनि धरहरा बनिसकेको भनी छैन। यता देशकै प्रमुख प्रशासनिक केन्द्र रहेको र देशकै राजधानी भएर पनि काठमाडौँका अधिकांश स्थानमा सीसी क्यामेरा छैनन्। कैयौँ आवश्यक स्थानमा समेत सीसी क्यामेरा जडान गरिएको छैन भने भएका कतिपय स्थानमा समेत चल्दैनन्। आखिर के छ त काठमाडौँमा भएका सीसी क्यामेराको अवस्था अनि किन भइरहेको छ धरहरा निर्माणमा ढिलाइ? हेरौँ यो रिपोर्ट। 5 वर्षमा 5 पटक म्याद थपेर पनि बन्न सकेन धरहरा। उद्घाटन भइसकेको धरहरा निर्माणको काम अझै बाँकी। काठमाडौँमा सीसी क्यामेराको अपुग, भएकाको पनि बिजोग। साक्षीले अदालतमा सत्य नबक्न सक्छ, तर प्रविधिले जहाँ जहिले पनि सत्य बोल्छ। यही मान्यता अनुसार पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने काममा साथ दिने माध्यममध्ये भरपर्दो र विश्वासिलो प्रविधि हो सीसी क्यामेरा। प्रहरी पुग्न नसकेको ठाउँमा सीसी क्यामेराले निगरानी गर्छ। प्रविधिको बढ्दो प्रयोगसँगै शान्ति सुरक्षाका दृष्टिकोणले राम्रो र आपराधिक घटनालाई नियाल्न सहज हुने भएकाले काठमाडौँका अधिकांश स्थानमा सरकारले सीसी क्यामेरा जडान गरेको छ। तर काठमाडौँमा जडित कतिपय स्थानका सीसी क्यामेराले काम गर्दैनन् भने कैयौँ स्थानमा त सीसी क्यामेरा नै जडान भएको छैन। प्राय सीसी क्यामेरा काठमाडौँका मुख्य चोक तथा मुख्य सडकहरूमा मात्रै जडान गरिएको छ। सहरका भित्री सडक तथा क्षेत्रहरूमा व्यक्तिगत बाहेक सरकारले सीसी क्यामेरा राखेको छैन। सीसी क्यामेरा नभएकै कारण कतिपय आपराधिक घटनाको अनुसन्धानमा सकस हुने गरेको छ।
कहिलेकाहीँ अदालतमा त्यस्तै गरेर सरकारी वकिलकोमा व्यक्तिहरूलाई सबुत प्रमाण प्रड्युस गर्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ साक्षीले सत्य नबक्न पनि सक्छन्, तर प्रविधिले र सबुतले जहिले पनि सत्य बकेको हुन्छ। तसर्थ यो टेक्नोलोजी फ्रेन्डली अथवा नागरिक मैत्री प्रहरी अथवा प्रविधि मैत्री प्रहरी आजको आवश्यकता हो र त्यसै अनुरूप काठमाडौँ उपत्यकामा सीसीटिभीको प्रचुर मात्रामा जडान, सीसीटिभीहरूलाई प्रचुर मात्रामा जडान गरिएको छ। यो सँगसँगै सीसीटिभीहरूको निरन्तर रूपमा निगरानी गर्ने सीसीटिभीबाट र त्यसलाई मर्मत गर्ने कार्यहरू भइराखेको छ। अनुसन्धान गर्ने क्रममा एउटा त प्रविधि मैत्री अथवा प्रविधिलाई फलोअप गर्नुपर्ने हुन्छ, प्रविधि सँगसँगै विधि हुन्छ, अर्को एउटा सिस्टम हुन्छ। प्रहरीले अनुसन्धानको क्रममा प्रविधि र विधिको संयोजन गरेर अनुसन्धानका यो सँगसँगै अन्य विधिहरू पनि हुन्छन्, ती सबै विधिहरूको प्रयोग गरेर अपराध अनुसन्धान गरी पीडितलाई न्याय र पीडकलाई दिलाउने गरेको कारवाहीको दायरामा ल्याउने गरेको यहाँले अहिलेसम्म जानकारी नै छ। यो सँगसँगै यहाँले मेन्सन गर्नुभएको जस्तो विभिन्न स्थानहरूमा सीसीटिभी छैन भनेर भन्नुभएको जस्तोलाई हामीले विभिन्न निकायहरूसँग विभिन्न तहहरूसँगको समन्वयमा अहिले थप गराउने कार्य सुरु गरिसकेका छौँ। यही आर्थिक वर्षमा पनि विभिन्न पालिकाहरूका विभिन्न चोकहरूमा, जङ्सनहरूमा लगायतका ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्सेसहरू भएका ठाउँहरूमा पनि अहिले हामीले थप सीसीटिभी क्यामेराको जडान, मर्मत गर्ने लगायतका कामहरू हामीले अहिले गर्दैछौँ।
निजी र सरकारको समन्वयमा उपत्यकामा करिब 3500 सार्वजनिक स्थलमा सीसी क्यामेरा जडान गरिएको छ। त्यसमध्ये करिब 1000 स्थानका सीसी क्यामेरा उपत्यका प्रहरी कार्यालयको निगरानीमा छन्। उपत्यका प्रहरी कार्यालयका अनुसार विभिन्न कारणले दैनिक 60 को हाराहारीमा सीसी क्यामेराले काम गर्दैनन्। केही समयदेखि महाराजगञ्जदेखि कलङ्कीसम्मका अधिकांश सीसी क्यामेरा बन्द छन्। सडक विस्तारको काम भइरहँदा यी स्थानमा अवरुद्ध भएको प्रहरी कार्यालयको भनाइ छ। प्रहरीका अनुसार चालु आर्थिक वर्षमा विभिन्न स्थानीय तहसँग समन्वय गरेर सीसी क्यामेरा जडान गर्ने योजना छ। अव्यवस्थित बसोबास पूर्वाधारका कारण सीसी क्यामेरा थप गर्न तथा संरक्षण गर्न असहज भएको काठमाडौँ महानगरको भनाइ छ। काठमाडौँ महानगरले उपत्यका प्रहरी कार्यालयलाई नयाँ सीसी क्यामेरा जडान गर्न करिब 4 महिना अघि नै 6 करोड रुपैयाँ हस्तान्तरण गरेको थियो। यसबाट केही स्थानमा भए पनि अभाव हट्ने र सर्वसाधारणको जनधनको सुरक्षामा मद्दत पुग्ने महानगरको विश्वास छ।
नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेर काठमाडौँभरि र उपत्यकासम्म पनि यो रानीपोखरी प्रभागबाट चाहिँ एउटा चाहिँ सीसी क्यामेराको राम्रो चाहिँ व्यवस्थापन गरिएको हामीले पाएका छौँ।
र विगतको दिनमा पनि हामीले चाहिँ करिब करिब 175वटा चाहिँ सिसी क्यामेरा खरिद गर्नको लागि चाहिँ महानगरपालिकाले आर्थिक सहयोग गरेको थियो भने 169वटा चाहिँ सिसी क्यामेराहरू जडान भएर चलिरहेकै अवस्था छ। त्यो बाहेक पनि नेपाल सरकारले थुप्रै त्यसमा चाहिँ डिजिटलाइज हुने गरिकन चाहिँ डिजिटल सिस्टमलाई चाहिँ एकदमै अवलम्बन गरिकन चाहिँ रानीपोखरी प्रभाग चाहिँ चलिरहेको अवस्था छ। केही क्यामेराहरू नचलेको हुन सक्ला, तर चाहिँ त्यसलाई चाहिँ क्यामेरा चलाउने गरिकन चाहिँ त्यसलाई चाहिँ आर्थिक सहयोग चाहिँ काठमाडौँ महानगरपालिकाले गर्दै आएका छन् र केही क्यामेराहरू फेरि वडा कार्यालयबाट पनि समुदायसँग मिलेर गरेका छन् र चाहिँ यो अलिकति कोअर्डिनेसन कमी जुन चाहिँ अहिले आइरहेको समस्याले नै भन्ने गर्दाखेरि पनि सरकार स्थानीय सरकार बिचको चाहिँ कोअर्डिनेसन कमीको कारणले गर्दाखेरि एकले गरेका काम अरूले चाहिँ संरक्षण नगरिदिने त्यस्ता कुराहरू छन्। जस्तै अब भन्नै पर्छ, अब विद्युत प्राधिकरणले आफ्नो लाइनहरू चाहिँ विस्तार गर्ने क्रममा अरू लाइन राखिएको छ भने त्यो सबै काटिदिने, त्यो काटेको कारणले गर्दाखेरि त्यसमा सिसी क्यामेरा पनि हुने र सिसी क्यामेराले अनि तत्काल चाहिँ काम गर्नु नभएको चाहिँ ठ्याक्कै चाहिँ तुरुन्तै थाहा नपाउने, त्यसले गर्दाखेरि चाहिँ भएको घटनालाई उसले क्याप्चर गर्न नसक्ने र अनि क्विक रेस्पोन्स नभएको भन्ने कुराहरू आउनु स्वाभाविक हो। र अबको दिनमा कोअर्डिनेसन गरिकन चाहिँ काम गरियोस् र चाहिँ शान्ति सुरक्षा डिजिटल क्यामेरा मार्फतै चाहिँ मोनिटराइज भएर चाहिँ त्यसको चाहिँ रिजल्ट ओरिएन्टेड कामहरू होस् भन्ने हामी चाहन्छौँ।
अहिलेको युग प्रविधिको युग हो, त्यसैले प्रविधिको प्रयोग गरेरै प्रहरीले जनधनको सुरक्षा गर्न सक्ने र अनुसन्धानमा सफलता हासिल गरेका केही उदाहरण छन्। तसर्थ नयाँ सिसी क्यामेरा जडान गर्नुका साथै पुरानालाई मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउन सके यसले अपराध अनुसन्धानमा सहयोग पुग्ने आशा छ। साथै सर्वसाधारणले पनि सुरक्षित भएको महसुस गर्ने थिए। त्यसैले यसतर्फ सबै सरोकारवाला निकायको चासो जाओस्। कुरा सिसी क्यामेराको मात्र होइन, देशको राजधानी भएर पनि काठमाडौँमा विकास निर्माणको काममा समेत ढिलाइ हुने गरेको छ। अरू त अरू ऐतिहासिक महत्त्व बोकेको धरहराको समेत समयमा निर्माण सकिएको छैन। 2072 सालको भूकम्पले भत्काएपछि 2075 सालमा 2 वर्षभित्र निर्माण सक्ने भन्दै धरहराको निर्माण सुरु भएको थियो, तर 5 वर्ष बितिसक्दा पनि हालसम्म यसको निर्माण सकिएको छैन। बरु यो 5 वर्षमा 5 पटक त म्याद नै थप भयो, तर पनि हालसम्मको भौतिक प्रगति 89% मात्रै छ। धरहराको बाहिरी संरचना बाहेक फिनिसिङको काम बाँकी छ। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि पुरानै शैलीमा 10 मिटर पूर्वतर्फ नयाँ धरहरा बनाउन थालिएको थियो। पुरानो धरहराको बाँकी भागलाई सिसाले ढाकेर राखिएको छ। पुरानो धरहरा 4.5 रोपनी क्षेत्रफलमा फैलिएको थियो। 63.8 मिटर उचाइ र 6.8 मिटर व्यासको धरहरा चुना तथा इँटाले बनेको थियो, जसका कारण भूकम्पले सजिलै क्षति पुर्याएको थियो। तर अहिलेको धरहरा अत्याधुनिक प्रविधिबाट बनेकोले यो भूकम्प प्रतिरोधी छ। 42 रोपनी क्षेत्रफलमा बन्दै गरेको धरहरा 90 मिटर उचाइ, 14.2 मिटर मोटाइ र 22 तलाको छ। धरहरा निर्माणको काम असोजभित्रै सक्ने निर्माण कम्पनीको दावी छ। निर्माण कम्पनीका अनुसार निर्माणको काम अन्तिम चरणमा रहेकाले अब सर्वसाधारणले चाँडै धरहरा चढ्न पाउनेछन्।
अहिले हाम्रो पाँचौँचोटि म्याद थप भएको अवस्था हो। अब यो म्याद थप हुने कारणहरू विभिन्न कारणहरू छन्। यो चाहिँ जस्तो मानौँ यो धरहरा प्रोजेक्टमा चाहिँ विभिन्न संरचनाहरू चाहिँ इन्क्लुड भएको छ। जस्तो मानौँ धरहरा एउटा टावर आफै भयो जसले चाहिँ ओभरअल प्रोजेक्टको चाहिँ 42% चाहिँ एरिया चाहिँ गभर्न गर्छ। त्यसले चाहिँ त्यो वेटेज चाहिँ त्यति राख्छ भने 58% गभर्न गर्ने स्ट्रक्चरहरूमा चाहिँ 3 तला बेसमेन्ट पार्किङ छ। त्यसको माथि चाहिँ यो ठुलो चाहिँ गार्डनिङको चाहिँ एरिया चाहिँ कभर गरेको छ। त्यसको साथसाथै तपाईँको मिन्ट म्युजियम, एडमिनिस्ट्रेटिभ ब्लकहरू, तपाईँको क्यान्टिन र अनि यो पुरानो सुन्धारा र पुरानो धरहराको चाहिँ कामहरूले चाहिँ 58% चाहिँ गभर्न गर्छ यो प्रोजेक्टमा चाहिँ। अहिले भइरहेको संरचनामा चाहिँ हाम्रो यो बाहिर ल्यान्डस्केप, यो गार्डनिङको कामहरू भइराखेको छ। त्योसँग कनेक्सन गर्ने रोडहरूको काम भइरहेको छ र एक्सटर्नल फेसिलिटी धरहरा टावरको लागि जुन फेसिलिटेट गर्ने एयर कन्डिसनिङको, तपाईँको यो जेनेरेटरको, यो इलेक्ट्रिकल सम्बन्धी बत्तीको, बिजुलीको कामहरू चाहिँ अहिले चालु अवस्थामा छ। ओभरअल काम चाहिँ हामी सक्ने चाहिँ अवस्थामा पुगिसकेका छौँ। अहिले त्यही हिसाबले कामहरू पनि सम्पूर्ण क्षेत्रमा चाहिँ काम भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी असोज 25 सम्म चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ टोटली कम्प्लिट गर्ने प्लानमा छौँ हामी।
2075 सालमा 2 वर्षभित्र निर्माण सक्ने भन्दै थालिएको धरहरा निर्माणको काम अझै पनि सकिएको छैन। निर्माण कम्पनीले काम सकेर हस्तान्तरण गर्न हतारमा रहेको बताएको छ।
तर धरहरा निर्माणको काम बेला बेलामा स्थानीयसँग विवादमा फस्ने गरेको छ। त्यसैले असोजभित्रै सर्वसाधारणका लागि धरहरा खुला हुनेमा आशंका गर्ने प्रशस्त ठाउँ छ।
हिजोको धरहरा जुन त्यहाँको हाम्रो स्थानीय तह काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको थियो। अब उहाँहरूसँग एक दुई चरण हाम्रो छलफल चाहिँ भएको छ, तर आधिकारिक रूपमा यसको हस्तान्तरण गर्नलाई त निर्णय चाहिँ यसको माथिल्लो निकायमा पुग्नुपर्छ। त्यसैले गर्दाखेरि हामी यो सम्पन्न हुनभन्दा पूर्व नै यसको फाइल चाहिँ माथि पठाउँछौँ र त्यहाँबाट जे निर्णय हुन्छ त्यो अनुसार अगाडि बढ्छ। अब यसमा काम गर्ने हात भनेको निर्माण व्यवसायीकै हो। हामीले भनेको त्यहाँ आवश्यक पर्दाखेरि प्राविधिक सहयोग गर्ने हो। त्यसका लागि हामीले परामर्शदाता पनि नियुक्त गरेर त्यहाँ राखिदिएका छौँ। हामी पनि बिचबिचमा त्यो कामको रेखदेखमा हामी गइरहेको छौँ। कुनै किसिमको समस्या आइपऱ्यो भने त्यो समस्याको निरूपणको लागि आयोजनाको तर्फबाट पहल भइरहेको छ। त्यसैले गर्दाखेरि भनिएको निर्माण व्यवसायबाट भनिएको समयमा सक्नुपर्छ भन्ने मान्यता हामीले हिजो पनि पहिले नै सकिनुपर्छ भन्दै आएका थियौँ। तर अब यो असोज महिनाभित्र सक्ने गरी अगाडि अहिले त्यो खालको कार्यतालिका बनाएर निर्माण व्यवसाय अगाडि बढेको देखिन्छ। भोलि त्यस्तो कुनै किसिमको केही अप्ठ्यारो आइपुगे सिचुएसन आएन भने सकिने सम्भावनालाई नकार्न सकिँदैन, सकिन्छ।
नयाँ धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहोरा, प्रदर्शनी हल निर्माण हुँदैछन्। यसका साथै 900 भन्दा बढी सवारी साधन पार्क गर्न मिल्ने भूमिगत पार्किङ पनि निर्माण हुँदैछ। धरहरा परिसरमा रेस्टुरेन्ट, बगैँचा, पुस्तकालय, पार्क, ढुङ्गेधारा पनि हुनेछन्। धरहरा चढ्न चाहने, ध्यान गर्न चाहने या बस्न चाहने सबैका लागि सुविधा उपलब्ध हुनेछ। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र लिमबहादुर खत्रीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, ऐतिहासिक महत्त्व बोकेको धरहरा निर्माणको काम असोजभित्र सक्ने निर्माण कम्पनीको दाबी छ। तर निर्माण कम्पनीको यस्तो दाबी दर्जनौं पटक आएर पनि सबै फेल हुँदै गएको छ। यस्तोमा 2072 सालको भूकम्पले भत्काएको धरहरा 2 वर्षमा सक्ने भन्दै 5 वर्षमा 5 पटक म्याद थप्दा समेत यसको हालसम्मको भौतिक प्रगति 90% भन्दा थोरै माथि छ, जो अबको एक महिनामा सकिनेमा विश्वस्त हुन सकिँदैन। यता देशको राजधानी भएर पनि काठमाडौँका अधिकांश स्थानमा सीसी क्यामेरा छैनन्, जसले काठमाडौँमा हुने सुरक्षा चुनौतीको निगरानी, अनुसन्धान र नियमनमा प्रभाव पारिरहेको छ। तसर्थ यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।